साथीसँग गइरहेको छु म मार्केट जाँदै। यस्तो लागिरहेछ कि म आगो तापिरहेको छु। पेमेन्ट गरेर चलाउन सकिन्छ। हेर्न सक्नुहुन्छ मार्केट, सबसे मेरो रुमबाट नजिक पर्ने मार्केट यही हो। चिकनको रेट पनि लगाइरहेको हुन्छ। यो चाहिँ 21, 21.5। सबै यो भालेको अन्डा हो। हेलो नमस्ते सम्पूर्णमा। आज धेरै दिनपछि भिडियो म बनाउन गइरहेको छु, एउटा सानो ब्लग बनाउँदैछु किनकि टाइमै हुँदैन, होटलको ड्युटी हो, त्यही भएर बाहिर खासै घुमिँदैन, होटल पनि खासै टाढा छैन, रुमदेखि बाहिर होटल, भित्र रुम हो, त्यही भएर कहीँ जान पाइँदैन। त्यही भएर धेरै दिनमा मैले कोही भिडियो ब्लगहरू बनाएको छैन। आज भिडियो बनाइरहेको छु, साथीसँग गइरहेको छु, म मार्केट जाँदैछु केही सब्जी उब्जी लिनुको लिए, त्यही भएर म आज भिडियो बनाउँदैछु। अहिले एकदमै घाम छ बाहिर। अहिले यहाँको साउदी टाइम 2 बजेर 12 मिनट भएको छ। एकदमै घाम छ अहिले। कति छ टेम्परेचर सक्नुहुन्छ। अहिले बाहिरको टेम्परेचर 37 पुगेको छ, त्यही भएर एकदमै घाम छ। यस्तो लागिरहेछ कि म आगो तापिरहेको छु, आगो तापेकै अनुभव जस्तो लागेको छ। एकदमै धेरै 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 गर्मी छ, घाम छ, टाइमै हुँदैन बाहिर निक्लिने। आज हल्का लेट हुँदैछ, त्यही भएर टाइम बनाएर। यो चाहिँ टिक टिक टिक्का मैले काम गर्ने होटल हो। अहिले चाहिँ क्लोज छ। अरू बेला 11:30 बजी ओपनिङ हुन्थ्यो। आजबाट टाइमिङ चेन्ज गरेको छ कम्पनीले, आजबाट 3:30 बजी खुल्छ। त्यही भएर अलिकति टाइम मेरो निक्लिएर रासन सब्जीको लागि म गएको। रियाद बस यो चाहिँ 4 रियालमा पुरा 2 घन्टा घुम्न सकिन्छ। एकदमै सस्तो छ यहाँनिर बसमा चाहिँ। अहिले चाहिँ ट्याक्सीमा चाहिँ महँगो भएको छ, एकदमै महँगै छ ट्याक्सीमा चाहिँ। ट्याक्सीमा हिँड्नुभयो भने तपाईँ ट्याक्सी छुनुभयो कि 20 रियाल त्यो दिनै पर्छ। तर अघि हेर्नुभयो त्यो बसमा हिँड्नुभयो भने चाहिँ कार्डबाट पेमेन्ट सिस्टम, त्यो कार्डबाट पेमेन्ट गरेपछि तपाईँ 2 घन्टाभरि हिँड्न सक्नुहुनेछ 4 रियालमा। यो चाहिँ त्यही बसको बस स्टप हो। म यहाँबाट कार्ड रिचार्ज गर्न अनि नयाँ कार्डहरू बनाउन, बसको कार्ड बनाउन सक्नुहुन्छ। यो चाहिँ साइकल हो। यो चाहिँ स्क्यान गरेर पेमेन्ट गरेर चलाउने हो। यहाँनिर स्क्यानर छ। यो चाहिँ यहाँनिर स्क्यान गरेपछि पेमेन्ट गर्ने सिस्टम आउँछ अनि पेमेन्ट गरेर चलाउन सकिन्छ। यो चाहिँ जसले चलाउँदा पनि हुन्छ। यहाँ पछाडि पनि छ स्क्यानको, यहाँनिर स्क्यान गरिसकेपछि पेमेन्ट गर्ने अप्सन आउँछ। यहाँनिर त हेर्नुहुन्छ स्क्यान टु स्टार्ट, स्क्यान गरेर पेमेन्ट गरेपछि बल्ल यो स्टार्ट हुने। यो चाहिँ साइडको मार्केटको पार्किङ हो, कार पार्किङ हो। यो चाहिँ एकदमै व्यवस्थित छ है। यो चाहिँ एकदमै राम्रो छ यहाँनिर। यो सर्भिस रोड हो। सर्भिस रोडको साइडमा जति पनि दोकानहरू छ, घरहरू छ, यसको पार्किङ हो। यहाँनिर जसले पनि गाडी लिएर पार्किङ गर्नु पाउँछ, पार्किङ गर्न सकिन्छ, जसले गर्दा पनि हुन्छ। एकदमै सजिलो व्यवस्थित छ यो पार्किङ चाहिँ यो सर्भिस रोडको साइडमा। यो चाहिँ फ्लाइओभर हो, पुल हो। एकदमै डिजाइनलिस छ है, एकदम हेर्दाखेरि सर्पकै डिजाइन बनाएको छ।
एकदमै गजब छ यो पुल चाहिँ, फ्लाइओभर हो। यो चाहिँ पेट्रोल पम्प हो यहाँनिरको। पेट्रोलको रेट चाहिँ के छ? अरे वो एटिएम त हटा दिया यार,
हाँ, चोर लेके गया यार।
निकाल दिए एटिएम। एटिएमै हटाएछ यहाँनिर, रोडको साइडमा एटिएम थियो। एकदमै घाम छ बाहिर, केही पनि देखिरहेको छैन। अन्दाजी म यत्तिकै भिडियो बनाइरहेको छु। 37-38 डिग्रीको टेम्परेचर छ अहिले, दिउँसोको टाइम छ, 2 बजेर 20 मिनट भएको छ टाइम। हेर्न सक्नुहुन्छ मार्केट, सबसे मेरो रुमबाट नजिक पर्ने मार्केट यही हो बान्डा। अझ अरू जानु पऱ्यो भने एकदमै टाढा टाढा जानुपर्ने हुन्छ। अब म इन्ट्री गर्छु मार्केटमा, के के लिन्छु म तपाईँलाई पनि देखाउने छु। यो चाहिँ टमाटर हो, टमाटरको रेट 4 रियल 95 रहेछ है, 95 हलाल। ककरी भी लेना है, ककरीको दाम छ 3 रियल 95 हलाल रहेछ। यता गाजर हेर्न सक्नुहुन्छ, 3 रियल 33 रहेछ हलाला। प्याकेट लिनु भने 5.5 रियलको रहेछ यो लिनु भने 5.5 रियलको रहेछ गाजर। यो चाहिँ लसुन 11 रियल 95 हलाला रहेछ पर केजी। यो चाहिँ अदुवा हो र 10 रियल 95 हलाला रहेछ पर किलो। यो प्याकको लिनुभयो भने 2.5 रियल रहेछ है एक प्याकको। यो चाहिँ करेला, तिते करेला 10 रियल 95 पर किलो रहेछ यसको रेट। सबै चिज पाउँछ, यो बिन्स पाउँछ, अनि यो सानो खालको यो फर्सीको गट्टा पनि रहेछ, बैगुन यस्तो दुई किसिमको पाउँछ, भेन्डी पाउँछ, सबै चिज पाउँछ यहाँनिर। यो चाहिँ हरियो सब्जीहरू हो, मुला, जिम्बू, यो चाहिँ गान्टे मुला, यो हो प्याजको पत्ता, यो रहेछ धनियाँ। धनियाँ कुन चाहिँ हो देख्ने चिन्नै गाह्रो हो। धनियाँ होइन ये धनियाँ कौन सा यार? यो हो धनियाँ, यो छ पुदिना। अरू यो चाहिँ धनियाँ जस्तै देखिने, यो चाहिँ के हिसाबको थाहै छैन। यो चाहिँ सबै चिकनको आइटम हो, भालेको मासु हो, हेर्न सक्नुहुन्छ यसरी राखिरहेको छ। सबै चिकन हो, चिकनको रेट पनि लगाइरहेको हुन्छ। यो चाहिँ 21 21.5 रियलको, यो चाहिँ 20 रियल 95को, यस्तो सबै रेटहरू यहीँ लगाइरहेको हुन्छ। कुनको रेट कति हो भनेर। यस्तो म्यारिनेट पनि पाउँछ। यो चाहिँ सबै यो भालेको अन्डा हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ भालेको अन्डा, उता थियो भालेको मासु। अन्डाको रेट के छ? 17.95 है ये। अन्डा त है यार, अन्डा लेना है क्या करना है। चिकन हेर्छु म, चिकन कुन लिउँ? यो कट पिस छ, 800 ग्रामको रहेछ। 800 ग्राम का कितना है यार ये? प्राइस ही नहीं रखा है यहाँ, कैसे गए पता नहीं यार 800 ग्राम। अरू जाँते हेर्छु म, जाँते। अच्छा, अरे 9.5 रियल का है ये। इंदा चिकन ये 9.5 रियल का है यार, ये नहीं लेगा यार।
450 ग्राम 9.5 रियल छ।
10.5 रियाल का।
10.5 रियल का मिक्सेस पार्ट 800 ग्राम 10.5 रियल का। 0.9 सनफ्लावरको 44 रियल 95 हलाला छ, 45 रियल छ यसको रेट। यो चाहिँ सबै फ्रोजन चिकन हो, आइस बनाएर राखेको छ फ्रोजन चिकन हो यो चाहिँ। अघि मैले एउटा देखाएको त्यो चाहिँ ताजा चिकन, यो चाहिँ फ्रोजन चिकन हो सबै। बनाउनेदेखि लिएर बिलिङ हो गया अलरेडी, सामान लिएर यो हो सामान। अब निक्लिने लागेको, निक्लेको अब मार्केटबाट। तर एकदमै शीतल थियो, हावा चलिरहेको थियो, हिमाली हावा। बाहिर त फेरि 38 डिग्री पनि, बाफ्रे आगोमा पोले जत्तिकै सेके जत्तिकै भयो यार, समस्या छ। ट्याक्सीमा जानुपर्छ अब चाहिँ, एकदमै भारी छ सामान छ, घाम छ, ट्याक्सीमा जानुपर्ने हुन्छ। अरे अग्लामा जाना है पेट्रोल पंप, कितना लोगे? हाँ 10 रियाल। वो वाला आगे वाला पेट्रोल पंप ठीक है, फ्लाईओवर से आगे वाला।
أول ما تشوف الرسمة المنقوشة على قطعة قماش، لو تأملتها بتحس كأنك واقف قدام لوحة متحف أصيل.
ये गली में घुसना थोड़ा आगे, ये वाला गली
استلهم الفنان ألوان مدينته والألوان الساحرة، واختار إبراز دور المساجد في المجتمع. فالمسجد القريب مليان بالتفاصيل، الجدران المقوسة مرتبطة بالفن الإسلامي.
हो गया, 3 बजी बस रोक दो इधर ही, रोक दो। फाइनली आइयो मार्केटबाट आइसक्यो, यति सामान लिएर आएँ। एकदमै गर्मी थियो, एकदमै अहिले 38-40 डिग्रीको आसपास छ। भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। सुरुदेखि अन्त्यसम्म मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।